मित्रहरू, बुद्धले भन्नुहुन्छ घिडाले घिडालाई जित्न सकिँदैन। घिडालाई केवल जित्ने भनेको प्रेमले मात्र हो। अँध्यारोलाई मात्र प्रकाशले समाप्त गर्न सकिन्छ। अज्ञानका सन्तान दुःख, चिन्ता, भय, ईर्ष्या र घमण्ड र चिन्ता, यी सबैलाई केवल ज्ञानको प्रकाशले मात्र समाप्त गर्न सकिन्छ। एउटा केटाको जीवनमा अज्ञानको सन्तान प्रशस्तै थियो जो दुखी थियो। एक दिन ऊ बुद्ध पुरुषकोमा गयो र भन्यो, म किन यति धेरै दुखी छु? बुद्ध पुरुषले भने, किनभने तिमी सत्य नबुझी भ्रममा बाँचेका छौ। युवकले भन्यो, मेरो जीवनमा धेरै समस्या छन्। बुद्ध पुरुषले मुस्कुराउँदै एउटा दियो जलाए। उनले सोधे, के अब यहाँ उज्यालो छ? युवकले भन्यो, उज्यालो छ। यदि यो निभायो भने के हुन्छ? बुद्ध पुरुषले यो सोधेर त्यो दियो निभाए। अब त्यहाँ अन्धकार भयो। त्यसपछि बुद्ध पुरुषले सोधे, तिमीलाई थाहा छ उज्यालो ल्याउनको लागि के गर्नुपर्छ? युवकले भन्यो, दियो बाल्नुपर्छ। बुद्ध पुरुषले भने, ठिक त्यस्तै हो, तिमीले पनि आफ्नो हृदयमा भएको ज्ञानको दियो जलाउँछौ भने दुःख, चिन्ता र डर तिमीबाट हट्छ। ज्ञान नै एक मात्र साधन हो जसले तिमीलाई तिम्रो दुःखबाट बाहिर निकाल्न सक्छ। मित्रहरू, त्यस दिनदेखि त्यो युवकले आफूभित्र आत्मचिन्तनको विषय सुरु गर्यो, जसले गर्दा उसलाई आध्यात्मिकतातिर अग्रसर गराउन सक्यो। मित्रहरू, बुद्धले हाम्रो जीवनमा नभई नहुने चारवटा कुराहरू जोड दिएर भन्नुहुन्छ। एक हो सही सङ्गत। जीवनमा असल मानिसहरूको सङ्गत गर जसले तिमीलाई सही दिशामा लैजानेछ। आत्मिक शुद्धता, बाहिरी परिवर्तन भन्दा पहिले भित्री परिवर्तन गर, तब मात्र तिम्रो जीवन सार्थक हुन पुग्नेछ। अहङ्कारको त्याग, सफलतासँगै नम्रता राख्ने गर, किनभने अहङ्कार पतनको कारण बन्न सक्छ। मोहबाट मुक्ति, कुनै वस्तुप्रति अति मोह नगर्नु, किनकि मोह नै पीडाको जड बन्न पुग्छ। यी सिद्धान्तहरू अपनाउँदा मानिसहरूले जीवनमा आत्मिक शान्ति, सफलता र साँचो आनन्द प्राप्त गर्न सक्छ। जब मन शुद्ध हुन्छ तब जीवन नै धन्य बन्न पुग्छ। शान्ति बाहिरको दुनियाँमा होइन, हाम्रो मस्तिष्क र हाम्रो मनभित्र छ। मित्रहरू, यहाँलाई यो छोटो बुद्धको भनाइ कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि सेयर पनि गर्नुहोला। अर्को भिडियोमा भेट हुनेछ, तबसम्मको लागि बिदा दिनुहोला। Thank you very much. नमस्ते।